Hello guys, hello and namaste, welcome and welcome back to my new video again. अनि म सोनु आर्य मगर फ्रम तनहुँ अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म र मेरो दुईवटा छोरीहरू पनि सन्चै छ। Hello baby, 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 hello. अनि आजको भिडियो चाहिँ what about आजको भिडियो, बट म चाहिँ यसको लागि रेडी थिइनँ अनफर्चुनेटली, बट भयो। देख्न सक्नुहुन्छ मेरो फेसमा चाहिँ पुरै एलर्जी आएर म चाहिँ हिजो दमौली गएर यसको मैले दबाई पनि लिएर आइसकेँ। कस्तो गरेर बसेको छौँ भने हामी चाहिँ पुरै ए यो कति मोटी भन्नुहुन्छ। यस I am एकदमै मोटी भयो। सिएस गरेपछि त ज्यादा लिनु छैन, मेरो मात्रै हो कि अरूको पनि हो त्यो मलाई थाहा छैन। अनि म चाहिँ फोन राखेर बोल्छु भनेर यस्तो गरेको कि तर फोनै भएन। अनि यस्तो गर्मी भएको मलाई चाहिँ है। अनि गाइस म चाहिँ भिडियो कन्टिन्युली लिएर आउँछु भने तर मसँग पोसिबलै हुन्न कि टाइम नमिलेको कि के नमिलेको। अनि म चाहिँ के रिभिल गर्दैछु भने अनि अब कति अब मेरो भिडियो हेर्ने हुनेहरूलाई थाहा होला, I have to baby. अनि अहिले चाहिँ बेबीहरू कति 9 मन्थ कम्प्लिट भएर 10 मन्थ यस्तो गाह्रो छ कि यहाँ छिटो गर्ने हो नि त। यो फेरि मैले यता झाँटेको कसले झाँटेको तल नै लु। म आफै कन्फ्युज गर्छु कि म कसरी सेयर गरौँ भनेर। Guys, I don't want this के भर्खर 3 मन्थ भएको बेबीहरू फेरि पनि, but we are not ready for this. अनि मलाई चाहिँ थाहा छैन के गर्छु। अनि के गर्छु भन्दा पनि यस्तो हो कि अब पहिला पहिला अब हाम्रो पाला, अब मै 25 इयर्स भएँ, हाम्रो पालामा पनि त्यति थिएन। अब अहिलेको जमाना झन् कति छ भन्नु न, पुरै कम्पिटिसनको जमाना छ कि हर चिज खाना लाउनदेखि हिँड्नसम्मको चिज होइन। अनि त्यस्तो अवस्थामा एकैचोटि तिनवटा तिनवटा बेबीलाई अब पाल्न हुर्काउन एकदमै धेरै गाह्रो हुन्छ। अब मेरो बेबीहरू पनि अहिले एकदमै धेरै सानै छ, सानै त भनौँ न, 1 वर्ष पनि पुगेन, 1 इयर नै पुगेन छ। अनि मसँग त ओड पनि छैन कि, त पागल भइसक्यो, के गर्ने के गर्ने। मैले मेरो बुढालाई पनि भनेको छु भन्न त, बट भने।
पनि हामी दुइटा चाहिँ अहिले रेडी छैनौँ because of our daughter. अनि किनभने अब हाम्रो नानीहरू सानै छ, उनीहरूलाई पढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो। अब एउटा बच्चालाई कति खर्च लाग्छ, ट्विन्स बेबी हो। अनि मलाई चाहिँ अनि गरम के गरम कसलाई सेयर गरौँ गरौँ भन्थ्यो नि। सो मैले चाहिँ हजुरहरूलाई सेयर गरेँ। अनि के हो के हो, म त यस्तो अन्त म दुःख भएर हाँसेको छु कि मलाई टेन्सन भएर हाँसेको, अनि म आफै कन्फ्युज भएछु। सो गाइज प्लिज हजुरहरू पनि मलाई सजेस्ट गर्नु होला के गर्दा बेस्ट हुन्छ। यति हो गाइज, भिडियो लामो नबनाउँ, मेरो त मुड अफ भएको छ कि मुड अफ भयो, मुड खराब भएको छ, मलाई टेन्सन भएको छ। सो गाइज भिडियो चाहिँ यति नै थियो। अनि प्लिज कमेन्ट गरेर मलाई चाहिँ सजेस्ट गर्नु होला म के गर्दा ठिक हुन्छ। गाइज यति भन्दै म मेरो भिडियो यहीँ एन्ड गर्छु। See you next video guys. So bye bye.